नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई चाहिँ फेरि पनि म मेरो युट्युब च्यानल स्वागत गर्न चाहन्छु। सदस्य म हो विशाल र तपाईले अहिले हेर्दै हुनुहुन्छ मेरो YouTube channel knowledge of mind. साथीहरु, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हाम्रो च्यानल सपोर्ट गर्न अवश्य नभुल्नु। त्यस्तै आजको भिडियोमा चाहिँ म तपाईलाई एकदमै इम्पोर्टेन्ट यो एन्ड्रोइड फोनको चाहिँ सेटिङको बारेमा बताउन गएको छु। जुन सेटिङ तपाईलाई मनपर्छ भने पक्कै पनि यो भिडियो लाइक गर्नुहोस्। त्यस्तै कमेन्टमा गएर चाहिँ नाइस टिक अथवा तपाईलाई यो भिडियो पछि कुन भिडियो हेर्न चाहनुहुन्छ त्यो भिडियोको नाम लेखिदिनु होला र म तपाईले भनेको अनुसार भिडियो बनाउनलाई प्र्याक्टिस गर्नेछु अथवा ट्राई गर्नेछु। साथीहरू, आज म तपाईलाई आफ्नो मोबाइलमा भएको हरेक एन्ड्रोइड फोनमा लुकेको चाहिँ एकदमै गोप्य ट्रिक, हिडन ट्रिक्स चाहिँ म तपाईँलाई बताउन गएको छु, जुन तपाईँलाई चाहिँ थाहा नभएको हुनसक्छ। साथीहरू, यदि साथीहरू तपाईँको आफ्नो मोबाइलमा जुन जति पनि एप्लिकेसनहरू छन् त्यो एप्लिकेसनहरूको चाहिँ त्यो एप्लिकेसनको नाम र एप्लिकेसनको आइकन चाहिँ तपाईँलाई चेन्ज गर्न आउँदैन भने पक्कै पनि हाम्रो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। साथीहरू, आज म तपाईँलाई आफ्नो मोबाइलमा भएको जुनसुकै एप्लिकेसनको पनि नाम र आइकन चेन्ज गरेर सजिलो तरिकामा बताउन गइरहेको छु। आफ्नो मोबाइलमा भएको आइकन र यो नाम चेन्ज गरेर अरूलाई झुकाउने कसरी झुकाउने भन्ने बारेमा म तपाईँलाई बताउन गइरहेको छु। साथीहरू, यस ट्रिक सिक्नको लागि साथीहरू तपाईँले आफ्नो मोबाइल एउटा सानो एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट डाउनलोड गरेर पनि सक्नुहुन्छ। जस्तै कि साथीहरू, त्यो एप्लिकेसनको नाम हो एपिएक्स लन्चर भनेको छ। साथीहरू, त्यो एपिएक्स लन्चरलाई चाहिँ तपाईँले इन्स्टल गरेर चाहिँ ओपन गर्नुपर्ने हुन्छ। म चाहिँ एपिएक्स लन्चरलाई चाहिँ ओपन गरेको छु। त्यसपछि तपाईँले यहाँबाट चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले भर्टिकल र होरिजेन्टल राखेको छ। तपाईँले यहाँबाट चाहिँ के यो भर्टिकल र होरिजेन्टलमा तपाईँले एउटा चाहिँ यो चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ यसमा टच गरेँ, त्यसपछि नेक्स्टमा टच गर्नुहोस्, त्यसपछि फेरि नेक्स्टमा टच गर्दै जानु होला। त्यसपछि तपाईँले त्यहाँ प्रोसेसिङ भएको चाहिँ देख्न सक्नुहुन्छ। होम स्क्रिनमा टच गर्नुहोस्। होम स्क्रिनमा टच गरेपछि तपाईँले चाहिँ थोरै प्रोसेस चाहिँ गर्नुपर्ने हुन्छ। आफ्नो च्यानल आइकनहरू चाहिँ सरी यो एप्लिकेसनको आइकनहरू चाहिँ तपाईँले यहाँ चाहिँ चेन्ज गर्नलाई। त्यसपछि तपाईँले यहाँ चाहिँ कङ्ग्रेचुलेसन भनेको त छ, तलपट्टि लास्टमा फ्री ट्रायल भनेको अप्सन छ, फ्री ट्रायलमा चाहिँ टच गर्नुहोस्। त्यस्तै तपाईँले यहाँ चाहिँ स्टार्ट फ्री ट्रायल भनेको अप्सन छ लास्टमा, त्यसमा टच गर्नुहोस्। त्यसमा टच गरेपछि इडर भनेको छ। त्यसपछि तपाईँले माथि इन्टुको अप्सन छ, इन्टुमा अप्सन टच गर्नु पनि सक्नुहुन्छ। अब तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब यसो गरेर चाहिँ तपाईँले यहाँ एप्लिकेसनहरूलाई पनि यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अहिले होरिजेन्टल गर्नुभएको छ भने चाहिँ तपाईँले यस्तो किसिमकोबाट चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले जुनसुकैबाट चाहिँ तपाईँले आफ्नो मोबाइललाई सेट गर्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ अब यहाँ चाहिँ आफ्नो चाहिँ यो एप्लिकेसनको चाहिँ यो देख्नुहुन्छ आइकन र नाम चेन्ज गर्नलाई फेरि एकचोटि तपाईँले ल एउटा कुनै एप्लिकेसन लङ प्रेस टच गर्नु। लङ प्रेस टच गरेपछि तपाईँले यहाँ चाहिँ होम स्क्रिनमा अगाडि चाहिँ आउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ केही पनि नगर्नुहोस्, सिम्पली तपाईँले यहाँ माथि चाहिँ एडिट भनेको आउँछ त एडिटमा चाहिँ लगेर एप्लिकेसनलाई छोडिदिनुहोस्। एडिटमा लगेर छोडेपछि तपाईँले यहाँ चाहिँ देख्नुहुन्छ आफ्नो यो एप्लिकेसनको नाम चाहिँ तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कि साथीहरू, म चाहिँ यहाँबाट एउटा मेरो नाम चाहिँ चेन्ज गरेँ। त्यसपछि तपाईँलाई च्यानल आइकन भनेको छ, त्यसमा टच गर्नुहोस्। च्यानल आइकनमा टच गरेपछि तपाईँको चाहिँ अटोमेटिक यहाँ चाहिँ सिलेक्ट पिक्चर भनेको छ। तपाईँले त्यसपछि ग्यालेरीको अप्सन खुल्छ। ग्यालेरीमा टच खुलेपछि तपाईँले यहाँबाट चाहिँ आफ्नो ग्यालेरीको फोटो जुनसुकै फोटोलाई पनि तपाईँले यहाँबाट चुज गरेपछि चुज गर्न सक्नुहुन्छ। साथीहरू, म तपाईँलाई अब यो कारको फोटो चाहिँ सेभ गरेँ, त्यसो सेभमा टच गर्नुहोस्। सेभमा टच गरेर अब मलाई तपाईँलाई देखाउँछु मेरो क्रोम ब्राउजरमा चाहिँ त्यो सेट भयो कि भएन साथीहरू। अब तपाईँलाई देख्न सक्नुहुन्छ मेरोमा चाहिँ यहाँ विशाल अनि त्यसपछि कारको फोटो आइसकेको छ। अब म तपाईँलाई त्यो चाहिँ चेन्ज गरेँ भने जस्तै अब म तपाईँलाई अर्को पनि चेन्ज गरेर देखाउँछु। जस्तै युट्युब रहेको छ, युट्युबमा टच गरेर चाहिँ तपाईँले यहाँ चाहिँ होम स्क्रिनमा ल्याउनुहोस्। होम स्क्रिनमा आएपछि तपाईँलाई इन्फो लेखेको छ, एडिट लेखेको छ, त्यसमा टच गरेर तपाईँले युट्युबलाई चाहिँ अनेक अनेक नामले पनि राख्न सक्नुहुन्छ। जस्तै म साथीहरू म यसलाई गोर्खा राख्थेँ, देख्न सक्नुहुन्छ। अब त्यसलाई अब यहाँ चाहिँ अब कुनै पनि एप्लिकेसनको च्यानलको यो एप्लिकेसनको आइकन चेन्ज गर्नु पर्ने चेन्ज आइकन भनेको अप्सन छ, त्यो आइकनमा टच गरेर तपाईँले यहाँ लास्टमा एउटा ब्ल्याक कलरकोमा चाहिँ सिलेक्ट पिक्चर भनेको हुन्छ, त्यसमा टच गरेर तपाईँले आफ्नो ग्यालेरीमा भएको चाहिँ जुनसुकै फोटोहरू पनि तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। साथीहरू, अब देख्नुहुन्छ मैले चाहिँ मेरो युट्युब च्यानलको चाहिँ आइकन चाहिँ राखिरहेको छु। साथीहरू देख्नुहुन्छ। अब तपाईँले यहाँ चाहिँ देख्नुहुन्छ गोर्खा भनेको छ, त्यसमा टच गर्नु भने अटोमेटिकली तपाईँको चाहिँ यहाँ चाहिँ यसमा टच गरेर युट्युब चाहिँ तपाईँको मोबाइल चाहिँ ओपन हुन्छ। साथीहरू, तपाईँ जस्तै साथीहरू देख्नुहुन्छ मेरो चाहिँ युट्युब चाहिँ ओपन भइसकेको छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? अवश्य भिडियो तपाईँलाई आफ्नो मोबाइलमा भएको चाहिँ एप्लिकेसन चाहिँ लुकाउने तरिका र सरी एप्लिकेसनको यो चाहिँ आइकन चाहिँ चेन्ज गर्ने तरिका र आफ्नो एप्लिकेसनको नाम चेन्ज गर्ने तरिका चाहिँ एकदमै मन पऱ्यो भने अवश्य भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न भने अवश्य नै नभुल्नुहोस् साथीहरू।